नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा संक्रमित हुने भन्दा निको हुने दोबर बढी 10,920 जनाको कोरोना परीक्षणमा 679 जनामा संक्रमण पुष्टि। आजै 1405 जना निको भए, 7 जनाको मृत्यु। बागमती प्रदेशमा कोरोना संक्रमितको संख्या अत्याधिक, सबैभन्दा कम संक्रमित प्रदेश 2 मा अत्याधिक संक्रमण हुने उमेर समूह 31 देखि 40 रहेको तथ्याङ्कमा उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा उपप्रधानमन्त्री राख्न नचाहेपछि मन्त्री परिषद विस्तार झनै उल्झन। प्रधानमन्त्रीप्रति जसपा अध्यक्ष उपेन्द्र यादवको असन्तुष्टि। सत्तारूढ गठबन्धनको कार्यदल मन्त्रालय लगायत भागभण्डाको खोजीमा। मन्त्रालयको भागभण्डाका लागि कार्यदलबाट सहमतिको एउटा खाका बनाएर शीर्ष नेतालाई बुझाउने तयारी। एमालेको विधान महाधिवेशनमा प्रतिनिधिहरूको सुझावका आधारमा वरिष्ठ उपाध्यक्ष पद राखिने, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष राख्ने, पदाधिकारी संख्या 15 सदस्य हुने। नेकपा एमालेको कार्यकारी पदमा उठ्न उमेर हद तोकियो। 70 वर्ष नागेपछि कार्यकारी पदमा उठ्न नपाइने, पदमा पुगेपछि भने उमेर पूरा भए पनि कार्यकालभरि रहन सकिने। पार्टीको पहिलो विधान महाधिवेशनमा पार्टीको साटो व्यक्तिलाई प्राथमिकता पाएको भन्ने आलोचनाप्रति ओलीको स्पष्टीकरण, विरोधीहरूले हमलाको संज्ञा दिएको तर्क। कोरोनाको जनचेतनामूलक नारा नारामै मात्रै सीमित, तर राजनीतिक सभा सम्मेलनमै मापदण्डको उल्लङ्घन, मास्क र सामाजिक दूरीको उल्लङ्घन। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा सहित 11 जिल्लाका सिडिओ हेरफेर। गृह मन्त्रालयद्वारा मन्त्रालयमा कार्यरत 2 सहसचिव र 5 उपसचिव सहित 16 जना कर्मचारीको सरुवा। एमाले सार्वजनिक गर्यो नयाँ चिन्ह। सूर्यभित्र सीपीएन युएमएल लेखेको हटाएर हँसिया हतौडा झण्डा राखियो। अहिले सूर्यभित्र हँसिया हतौडा रहने गरी नयाँ लोगो तय। गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचनमा राजनीतिक हस्तक्षेप, आफ्नो प्यानललाई जिताउन दलहरू पत्राचार गर्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा एकीकृत समाजवादीमा गएका नेता तथा कार्यकर्तालाई फर्काउन पहल थाल्न आह्वान। अलमल र झुकिएर लगिएका नेता तथा कार्यकर्तालाई फर्किन आह्वान। पार्टीलाई बहुमत दिलाएर मात्रै नेतृत्व छाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, बहुमतमा पुर्याएर सुदृढ स्थितिमा पुर्याएर मात्र नेतृत्व छोड्ने तर्क। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा आयोजित पार्टीको कार्यकर्ता भेलामा झडपको माहौल। सदस्यता विवादमा पौडेल पक्षले आयोजना गरेको भेलामा देउवा पक्ष पनि प्रवेश गरी कालो झण्डा देखाएपछि झडपको स्थिति सृजना। नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिका समितिको नेतृत्व चयनका लागि भएको निर्वाचन सम्पन्न। 1329 मत खसेको निर्वाचनमा मत परिणाम आउने क्रम जारी। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गरेका नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश। लेखी सहित कांग्रेस तथा माओवादीका गरी 55 जना एमालेमा प्रवेश। नेपाली कांग्रेसको बझाङ जिल्ला अधिवेशन गर्न खटाइएका प्रमुख मतदान अधिकृत चेतराज भट्ट सम्पर्कविहीन। मतदानका लागि सदरमुकाममा आएका कांग्रेस कार्यकर्ताहरू अन्यलमा, खोजीका लागि स्थानीय प्रशासनको सहयोग लिँदै। आफ्ना नागरिकको न्यायको लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बोल्नसम्म नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। दार्चुलाको तुइन प्रकरणलाई संकेत गर्दै सरकार दक्षिणमुखी भएको तर्क। नेकपा एमालेद्वारा डाक्टर विजय सुब्बाको अध्यक्षतामा निर्वाचन आयोग गठन। आयोगले देशभर पार्टीका संरचनाको चुनाव गराउने। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चा सिंह चयन। अखिल क्रान्तिकारीमा पहिलो पटक महिला अध्यक्ष चयन। आज स्थगित राष्ट्रिय सभाको बैठक भोलि बोलाइयो। सोमबार बिहान 11 बजेका लागि बैठक आह्वान। सर्वोच्च अदालतद्वारा आमाको नामबाट मात्रै पनि नागरिकता लिन परमादेश जारी। बाबुको पहिचान खुले पनि सन्तानले आमाको नामबाट मात्र नागरिकता लिन चाहेमा उपलब्ध गराउन आदेश। उद्योगी तथा व्यवसायीहरूले माग गरे जति बिजुली नपाएको गुनासोप्रति नेपाल विद्युत प्राधिकरण सकारात्मक। मागे जति विद्युत उपलब्ध गराउने प्रतिबद्धता सहित चाहिएको मात्र खुलाएर आवेदन दिन आग्रह। उपभोक्ता प्रभावित हुने भन्दै इन्टरनेट सेवा प्रदायक र केबुल टेलिभिजनहरूको तार काट्ने निर्णयबाट पछि हट्यो नेपाल विद्युत प्राधिकरण। नेपाल दूरसञ्चार प्राधिकरणसँग छलफल गरेर बक्यौता उठाउन अरू कानुनी बाटो अपनाइने।
नेपाली बजारमा देखिन थाल्यो न्यून गुणस्तरका औषधि। औषधि व्यवस्था विभागद्वारा जारी सूचनामा एन्टिबायोटिक अन्तर्गत पर्ने लोभोसेफ 500 mg tablets र जेफिक 100 mg डिप्रेसिबल ट्याब्लेट न्यून गुणस्तरीय। पछिल्लो समय हरियो तरकारीको मूल्यमा अत्याधिक वृद्धि, सरकारवालाहरूले चासो नदेखाउँदा सर्वसाधारण मारमा बजार अनुगमन शून्य। बाढी पहिरोका कारण अवरुद्ध बनेको मनाङको सडक खण्ड 3 महिनापछि सञ्चालनमा। भात्राङ भिरको सडक मर्मत भएपछि मनाङको चामे गाउँपालिका र डिस्क्याङ गाउँपालिकामा आवतजावत सहज। भारतको सेरम इन्स्टिट्युट अफ इन्डियाले नेपाललाई पठाउने बाँकी रहेको 10 लाख डोज कोभिसिल्ड खोप चाँडै पठाउने, सेरमले अक्टोबरदेखि खोप आपूर्ति गर्न सक्ने जानकारी। दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। फागुनसम्ममा क्रमश खोप आउने र बालबालिकालाई उपलब्ध गराइने। कुकुर पालेर जथाभावी रूपमा छाडिदिने समस्या बढेपछि तनहुँमा दर्ता गरेरै मात्र कुकुर पाल्न पाउने नियम लागू। नेपालमा वर्षेनी 200 जनाको रेबिज लागेर निधन हुने गरेको तथ्याङ्कमा उल्लेख। रूपन्देहीकी 27 वर्षीय सीता भण्डारी पौडेलको हत्या प्रकरणमा प्रहरीले सार्वजनिक गरेको आत्महत्या प्रतिवेदनप्रति माइती पक्षको असन्तुष्टि। घटना घटेको 1 महिना पूरा हुँदा पनि माइती पक्षले बुझेनन् सब। सुनसरी र सप्तरी क्षेत्रमा लामो समयदेखि आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला, धानबारीमा राखेको करेन्ट लागेर मृत्यु। पूर्ण खोप लगाएका विदेशी पर्यटक र टुरिस्ट भिजामा आउने गैर आवासीय नेपालीलाई नेपाल आउन कठिन। हरेक वर्ष नेपालमा 155 वटा भन्दा बढी मुलुकबाट पर्यटक नेपाल भित्रिने गरे पनि अहिले 38 वटा मुलुकमा मात्रै नेपाली नियोग सक्रिय। ठूला चाडपर्व नजिकैसँगै उपभोक्तामाथि ठगी हुन सक्नेतर्फ चनाखो हुन उपभोक्ता अधिकारी कर्मीहरूको आग्रह। चाडपर्वको समयमा आवश्यक सामान खरिद गर्दा उपभोक्ताहरू स्वयं बढी सजग हुनुपर्ने भनाई। गैर कानुनी रूपमा लुकाई छिपाई गरेर ल्याइएको 25 लाख मूल्य बराबरको पटाका सहित सर्लाही घर भई हाल काठमाडौँ गोठातार बस्ने 30 वर्षीय कामेश्वर प्रसाद यादव पक्राउ। गोप्य सूचनाका आधारमा पक्राउ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट सवारी लाइसेन्सका विभिन्न काम मिलाइदिने भन्दै पैसा असुल्ने 2 जना पक्राउ। पक्राउ पर्नेमा ललितपुर बस्ने वर्ष 30 का सुमन तामाङ र कुसुन्ती बस्ने 23 वर्षका सुरज गुप्ता। चाडबाड नजिकिए पनि मुलुकका धेरै सडक खण्डहरू मर्मत हुन बाँकी। लगातारको वर्षाको कारण भत्केका सडक मर्मतमा समस्या। यातायात व्यवसायीले सडक मर्मत गरी सहज बनाउन सरकारसँग माग गरे पनि मर्मतको काम सुरु भएन। सरकारले केराउ, सुपारी, नधुल्याएको मरिच र छोगडाको आयातमा लगायो रोक। यी 4 वस्तुको आयातमा कोटा निर्धारण नभएकाले आयातमा रोक। 100 बेडको आफ्नै अस्पताल नभए नर्सिङ पठन पाठन गराउन नपाउने ऐनको अडानमा मापदण्ड पूरा गरेका आङ्गिक र साझेदारीमा सञ्चालित शिक्षण संस्थामा पनि भर्नामा रोक। भर्ना रोकिँदा करिब 4600 विद्यार्थीले नर्सिङ पढ्न पाउने अवसर गुम्न सक्ने। कोरोना महामारीका कारण 1.5 वर्षदेखि बन्द रहेको चलचित्र उद्योग पुनः असोज 25 देखि देशभरि सञ्चालन हुने। ठप्प रहेको चलचित्र क्षेत्र चलायमान हुने आश। सरकारले फलामे छडमा लाग्दै आएको अन्तशुल्क हटाएसँगै फलामे छडको मूल्य घट्ने, सरकारको निर्णयसँगै सर्वसाधारणमा राहत पुग्ने विश्वास। उद्योगी तथा साहित्यकार बसन्त कुमार चौधरीको दुबईमा मुटुको सफल शल्यक्रिया। शल्यक्रिया पश्चात चौधरीको स्वास्थ्यमा क्रमिक सुधार। लामो समयदेखि ओह्रालो लागेको शेयर बजार नेप्से परिसूचकमा साताको पहिलो दिन आइतबार पनि उच्च गिरावट। नेप्से 55 अङ्कले ओह्रालो लाग्दा 2577 बिन्दुमा झर्यो। बजार घटे पनि 4 अर्ब 11 करोडको कारोबार। Everest Premier League EPL T20 क्रिकेटमा विराटनगर वारियर्सद्वारा काठमाडौँ किङ्स 11 7 रनले पराजित। ललितपुर प्याट्रियट्सलाई 5 विकेटले पराजित गर्दै चितवन टाइगर्स क्वालिफायरमा प्रवेश। अफगानिस्तानको पूर्वी प्रान्तमा एक पत्रकार सहित 3 व्यक्तिको गोली हानी हत्या। गोली प्रहारको जिम्मा अहिलेसम्म कुनै समूहले नलिएकाले तालिबानहरूद्वारा घटनाको अनुसन्धान जारी। अरब सागरमा केन्द्रबिन्दु बनाएर ओमानमा शाही नामकको ट्रपिकल चक्रावत सुरु। चक्रावतको असर मस्कटसम्म पर्ने भएकाले त्यहाँ स्थित नेपालीलाई सतर्कता अपनाउन नेपाली राजदूतावासको आग्रह। तालिबानले सत्ता कब्जा गरेर दोषी ठहर हजारौंलाई जेलबाट छुटाएपछि अफगानिस्तानमा 220 जना महिला न्यायाधीशहरू तालिबानले आफूहरूलाई बदला लिने डरले लुकेर बसेको खुलासा। तालिबानका सदस्यहरूद्वारा ज्यान मार्ने धम्की।
चीनले 2 दिनको अन्तरालमा 77 वटा लडाकु विमान आफ्नो रक्षा क्षेत्रमा पठाएको ताइवानको दावी। चीनको पछिल्लो गतिविधिप्रति ताइवानको आपत्ति, चीनले दिएन आधिकारिक प्रतिक्रिया। बेलायतमा पछिल्लो समयमा कोरोना भाइरसको संक्रमितहरू बढ्दै एकै दिनमा 30,000 जना भन्दा बढीमा कोरोना संक्रमणको पुष्टि। र साउदी अरेबिया छिर्न खोज्ने 7 जना यमनी आप्रवासी साउदी अरेबियाको सीमा क्षेत्रमा मारिए। घटनामा अन्य 21 जना घाइते। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।